नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ज्योतिष चक्षु कार्यक्रममा स्वागत छ। आज पनि म एक्लै नै उपस्थित भएको छु यहाँहरूको सामु। आज सुजनाजी विशेष तीजको कारणले गर्दाखेरि हामीसँग हुनुहुन्न। यहाँहरूलाई सर्वप्रथम हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना र यो तीजमा यहाँहरू व्रत बस्नुभएको छ। बिहान मन्दिर जानुभयो होला, ठाउँ ठाउँमा मन्दिरमा धेरै नारीहरूको महिलाहरूको भिडभाड थियो, त्यहाँ पूजा गर्नुभयो, व्रत पाठ पूजाहरू आफ्नो इच्छा अनुसार गर्नुभएको थियो। हामीले पनि यहाँलाई आज लाइभ बिहान 10 बजेदेखि 11 बजेसम्म पशुपतिबाट गरेका थियौँ। यहाँहरू यदि व्रत बस्नुभएको छ भने र अहिले पूजापाठ यहाँहरूको सिद्धिसक्यो साँझको भने यहाँले अब केही खाँदा हुन्छ। यो यहाँको स्वास्थ्यले यदि साथ दिन्छ भने एकदम कडा खालको जुन व्रतहरू हुन्छ यहाँको स्वास्थ्यलाई असर गर्ने यो कुरामा चाहिँ यहाँले विशेष विचार गर्नुभयो भने एकदमै राम्रो रहन्छ। व्रत बस्नको लागि विविध विधानहरू रहेका हुन्छन्, जस्तै चाहिँ जल पनि नखाइकन गरिने व्रत जसलाई चाहिँ निर्जला भनेर भनिन्छ। त्यस्तै यहाँको यदि स्वास्थ्यले दिँदैन भने जल खाएर यहाँ व्रत बस्न सक्नुहुन्छ। त्यस्तै त्यतिले पनि हुँदैन भने फल खाएर पनि यहाँले व्रत बस्न सक्नुहुन्छ। भगवानको सेवा त्यति बेला राम्रो हुन्छ, राम्रोसँग गर्न पाउनुहुन्छ जति बेला तपाईँ स्वस्थ रहनुहुन्छ। त्यसकारण तपाईँ स्वस्थ हुनु विशेष आवश्यक रहेको देखिन्छ। र आज हामीले यो कार्यक्रममा एउटा टिप्सको पनि कुरा गरेका छौँ। यदि तपाईँको घरमा विविध प्रकारका रोगहरूले कहिले पनि छोड्दैन र यहाँले मेडिकल देखाउनु भएको छ, डाक्टरलाई देखाउनु भएको छ, रोग निको हुँदैन, धेरै खर्च भइसक्यो भने यसको लागि हामीले एउटा विशेष एकदमै राम्रो र प्रभावकारी टिप्स लिएर आएका छौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। र सर्वप्रथम हामी राशिफलबाट नै सुरु गर्छौँ भोलिको। र पहिलो राशिमा मेष राशि। तपाईँको आत्मविश्वासको अवस्था 37% यो केही सामान्य अवस्थामा मात्रै रहेको छ भने बोली वचनको प्रभाव निकै नै राम्रो रहने देखिन्छ। मेहनत र परिश्रमले भने सार्थकता पाउने देखिन्छ। 73% सुख केही कमजोर अवस्थामा रहेको छ। 27% प्रेम क्षेत्र र सन्तान सुख यो पनि केही कमजोर अवस्थामा नै रहेको छ भने शत्रु पक्षहरू भने कमजोर रहने देखिन्छन्। यहाँको दाम्पत्य सुख 49% यो सामान्य अवस्थामा रहेको छ र सङ्कटहरू भने घट्दै जाने देखिन्छन्। भाग्यस्थान केही कमजोर अवस्थामा रहेको छ र व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्र पनि यहाँको लागि निकै नै राम्रो रहने देखिन्छ। भोलिको लागि आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र 69% सफल रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था 72%, बोली वचनको प्रभाव 61% राम्रो अवस्थामा रहेको छ। केही आलस्यताले सताउनेछ भोलि तपाईँको लागि। त्यस्तै सुख पनि केही कमजोर अवस्थामा रहनेछ। प्रेम क्षेत्र र सन्तान सुख 62% यो राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 49% सफल रहने देखिन्छ। सङ्कटहरू भने बढ्दै जाने देखिन्छन्। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला यहाँले। भाग्यस्थान 60% यो राम्रो अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्र 63% सफल रहने देखिन्छ। त्यस्तै आम्दानीको अवस्था निकै नै राम्रो रहने देखिन्छ। 79% र वैदेशिक क्षेत्र 38% सफल रहने देखिन्छ। मिथुन राशि, आत्मविश्वासको अवस्था 62%, बोली वचनको प्रभाव भने केही कमजोर रहने देखिन्छ। कुटुम्बहरूसँगको जुन सम्बन्धमा केही धुमिल हुन सक्छ भोलि। त्यस्तै मेहनत र परिश्रम 50% एकदमै राम्रो अवस्थामा रहेको छ। त्यस्तै सुख 61% यो पनि राम्रो अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख 51% राम्रो अवस्थामा रहने देखिन्छ। शत्रु पक्षहरू भने कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख 24% यो कमजोर अवस्थामा रहेको देखिन्छ। सङ्कटहरू घट्दै जानेछन्। भाग्य स्थान पनि सामान्य अवस्थामा रहेको छ 49%। व्यापार व्यवसायको क्षेत्र 89% यो निकै नै राम्रो अवस्थामा रहेको देखिन्छ। राजनीति क्षेत्र पनि निकै नै राम्रो रहेको देखिन्छ। भोलि तपाईँको लागि आम्दानीको अवस्था 53% र वैदेशिक क्षेत्र 63% सफल रहने देखिन्छ। कर्कट राशि, आत्मविश्वासको अवस्था केही कमजोर 38%, बोली वचनको प्रभाव पनि केही सुधार गर्नुपर्ने देखिन्छ। मेहनत एकदमै राम्रो रहनेछ। सुख 51% राम्रो रहने देखिन्छ। त्यस्तै प्रेम क्षेत्र र सन्तान सुख यो पनि राम्रो अवस्थामा रहने देखिन्छ भने शत्रु पक्षहरू भने बलिया हुँदै जानेछन्। दाम्पत्य सुख 62% यो राम्रो अवस्थामा रहेको देखिन्छ। सङ्कटहरू पनि घट्दै जाने देखिन्छन्। भाग्यस्थान 71%, धार्मिक कार्यमा रुचि बढ्नेछ यहाँको। त्यस्तै व्यापार व्यवसायको क्षेत्र 49%, आम्दानीको क्षेत्र निकै नै राम्रो रहेको देखिन्छ 81% र वैदेशिक क्षेत्र 60% सफल रहने देखिन्छ।
सिंह राशि, आत्मविश्वासको अवस्था केही कमजोर 37%, बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख 50% राम्रो अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख भने केही कमजोर रहने देखिन्छ। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 51% यो राम्रो अवस्थामा रहेको देखिन्छ। त्यस्तै सङ्कट पनि घट्दै जानेछन्। भाग्य स्थान भने केही कमजोर रहेको छ 38%। व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्र पनि यहाँको लागि निकै नै राम्रो मानिएको छ भोलिको लागि। त्यस्तै आम्दानीको अवस्था 73% र वैदेशिक क्षेत्र केही कमजोर अवस्थामा रहेको देखिन्छ। कन्या राशि, आत्मविश्वासको अवस्था 62%, बोली वचनको प्रभाव 50% सफल रहने देखिन्छ। त्यस्तै मेहनत र परिश्रम 61%, त्यस्तै सुख 24% यो कमजोर अवस्थामा रहेको देखिन्छ। प्रेम क्षेत्र र सन्तान सुख 60% राम्रो रहने देखिन्छ भोलि। त्यस्तै शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख निकै नै राम्रो रहने देखिन्छ। सङ्कटहरू भने बढ्दै जानेछन्। भाग्यस्थान निकै नै राम्रो रहेको छ 71%। व्यापार व्यवसायको क्षेत्र पनि 70% सफल रहने देखिन्छ। आम्दानी केही कमजोर र वैदेशिक क्षेत्र 35% र अनावश्यक खर्चहरू पनि बढ्ने देखिन्छन्। दर्शकवृन्द, हामीले बाँकी राशिफल अहिले ब्रेक पछाडि गर्नेछौँ र ब्रेकभन्दा अगाडि हामी कलरहरू आइसक्नु भएको छ होला, उहाँहरूसँग हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ र यहाँहरूले हामीलाई हाम्रो यो कार्यक्रममा भाग लिनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको मोबाइलमा जेसी टाइप गर्नुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासा जे रहेको छ त्यो जिज्ञासालाई समेटेर हामीलाई पठाउनुहोस् 3638मा। हामीले यहाँहरूको जिज्ञासा 3638बाट आएको म्यासेजलाई मात्र हामीले लिन्छौँ। यहाँहरूले झुकिएर यदि भाइबरमा म्यासेज गर्नुभयो भने म्यासेज हामी त्यसबाट लिँदैनौँ। भाइबर जुन भिडियो कल छ, भिडियो कललाई चाहिँ हामी आउँदो दिनहरूमा समेट्ने नै छौँ। यहाँले भिडियो कल गर्नको लागि भिडियो रेकर्ड गर्नुहोस् र त्यहाँ आफ्नो जन्ममिति, समय, स्थान र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र यो जिज्ञासा तपाईँले ज्योतिष सम्बन्धी पनि राख्न सक्नुहुन्छ, त्यस्तै वास्तुसँग सम्बन्धित जिज्ञासा पनि राख्न सक्नुहुन्छ अथवा अन्य कुनै यहाँलाई लागेका जुन जिज्ञासाहरू पनि राखेर भिडियो रेकर्ड गरेर हामीलाई 9851210611 यो नम्बरमा यहाँले पठाउनुहोस् र हामी यो तपाईँको भिडियोलाई चाँडै नै टेलिकास्ट गर्नेछौँ र तपाईँलाई सम्पर्क पनि गर्नेछौँ। कुनै पनि जिज्ञासाहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पहिला हामी कलरतर्फ नै लागौँ। हेलो
हेलो।
हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर, म बुटवलदेखि म मुकेश घिमिरे बोलिरहेको छु।
मुकेश घिमिरे, कहाँदेखि भन्नुभयो?
हजुर,
चितवन।
बुटवलदेखि।
हजुर, तपाईँको जन्ममिति के छ?
मेरो 2055 1 महिना 22 गते।
22 गते 1 महिना 2055 साल।
हजुर, बिहान 9 बजेर 23 मिनट।
अनि समय? बिहान 9 बजेर 30 मिनटको जन्म भन्नुभयो।
23 23।
जिज्ञासा के के रहेको छ यहाँको?
मेरो देश, मेरो पढाइ कस्तो हुन्छ अनि विदेश यो कस्तो छ त्यो भनिदिनु,
पढाइ अनि
अनि विदेशतिर कस्तो हुन्छ।
विदेश, अरू के छ?
हजुर, यति नै।
यति नै हो है। ल, हामीलाई सुन्दै गर्नुहोस् है त।
हजुर, ल हुन्छ।
हुन्छ, भर्खर हामीलाई मुकेशजीले चाहिँ फोन गर्नुभएको थियो र उहाँले जन्ममिति हामीलाई टिपाउनु भएको छ 2055 साल वैशाख 22 गते र उहाँको जिज्ञासा धेरै रहेको छैन, तैपनि हामी जति सक्छौँ उहाँको जिज्ञासा समाधान गर्ने कोसिस गर्नेछौँ र केन्द्रित हुनेछौँ स्टडी, उहाँको पढाइ र विदेशको विषयमा के छ भनेर। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ सिंह राशि र नामको अक्षर मुबाट सुरु भएको छ र नक्षत्र मघा नक्षत्र रहेको छ र गण रहेको छ राक्षस गण र शुभ अङ्क रहेको छ तपाईँको 5 र रङमा रहेको छ पहेँलो रङ यहाँको लागि विशेष राम्रो मानिन्छ। र तपाईँको जन्म कुण्डली अनुसार बुधको प्रभाव केही कमजोर रहेको देखिन्छ। अलिकति केही म्याथमेटिक्सहरू कमजोर गराउने अथवा सोचे अनुसारको जुन पर्सेन्टेजहरू हुन्छ यसमा चाहिँ कमी कमजोरी गराउँछ। बोली वचनको प्रभावमा पनि केही कमी कमजोरी गराउँछ, तर सामाजिक मान प्रतिष्ठा र जुन इज्जतको कुरा गर्ने हो भने यो चाहिँ निकै नै राम्रो रहने देखिन्छ। यहाँको मेहनत अलिकति आलसीपन पनि गराउँछ यहाँलाई। यो चन्द्रमा राहु तेस्रो स्थान यसले त्यति राम्रो शुभ गराउँदैन। विशेष गरेर दाजुभाइहरूसँगको जुन सम्बन्ध हुन्छ त्यसमा पनि केही खटपटहरू गराउँछ, साह्रै बिगार्ने काम भने गर्दैन। यो जन्मकुण्डली अनुसार केही टाढा राख्ने काम गर्छ यहाँलाई र सँगै बस्दाखेरि बढी खटपटहरू गराउने जुन प्रभाव भने यहाँको लागि गराउँछ। श्वास प्रश्वाससँग सम्बन्धित समस्या तपाईँको जीवनमा रहन सक्छ। त्यस्तै भाग्यस्थानको बृहस्पति पनि निकै नै राम्रो मानिन्छ। यहाँको केतु बृहस्पतिको प्रभाव यहाँको जन्मकुण्डलीमा पूर्व भाद्रपद नक्षत्रमा गएर बसेको रहेछ। यसको प्रभाव समग्रमा राम्रो मानिन्छ। यहाँको आत्मविश्वासको अवस्था यो जन्मकुण्डलीमा राम्रो रहेको छ। त्यस्तै मन पनि तपाईँले आफ्नो बसमा पार्न सक्नुहुन्छ, कन्ट्रोलमा राख्न सक्नुहुन्छ। सूर्य र चन्द्रमाको प्रभाव राम्रो हुँदाखेरि आमा र बुवासँगको जुन सम्बन्ध हुन्छ यो चाहिँ राम्रो रहन्छ। तर श्वास प्रश्वाससँग सम्बन्धित कुरामा चाहिँ केही कमजोरी र आमालाई केही रोगी गराउने योग भने यो जन्मकुण्डलीमा रहेको देखिन्छ। त्यस्तै बुध मैले यहाँलाई भनिसकेको छु केही कमजोर अवस्था पनि रहेको छ। बृहस्पति 27 यो पनि त्यति काम गर्ने अवस्थामा छैन। बौद्धिक क्षमतामा केही कमजोरी र तपाईँले गर्ने जुन निर्णय हुन्छ त्यो निर्णयको अवस्थामा तपाईँलाई केही कमजोरी अवस्थाहरू यसले दिन सक्छ र तपाईँले सही टाइममा सही डिसिजन गर्न सक्नुहुन्न, यो तपाईँको कमजोरीको अवस्था रहन्छ। र विशेष गरेर विदेशको लागि यो जन्म कुण्डलीमा यदि हेर्ने हो भने विदेशको प्रभाव निकै नै राम्रो देखिन्छ। यहाँको विदेश तपाईँ जानु नै हुन्छ, तपाईँ स्वदेशमा बस्नुहुन्न। स्वदेशमा पछिल्लो समयमा लगभग यहाँको उमेरको 40 वर्षभन्दा जुन पछिल्लो समय तपाईँ स्वदेशमा रमाउनुहुन्छ, यतै आउनुहुन्छ, लामो समय बस्नुहुन्न। तर अहिलेको समय भने तपाईँको विदेशका योगहरू रहेका छन्, तपाईँ जान सक्नुहुन्छ। र यो विदेश गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो तपाईँले गर्नुहोस्। समग्रमा हामीले भन्ने हो भने 73 सालको भाद्र महिनाभन्दा अघिल्लो समयमा तपाईँले अगाडि बढ्नुहोस्, तपाईँको एकदमै राम्रो रहन्छ, तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको अध्ययनको यदि कुरा गर्ने हो भने बुध शुक्रको प्रभाव विशेष राम्रो छ। अलिकति मिडियासँग सम्बन्धित भएर अथवा चाहिँ यहाँले खेलकुदसँग सम्बन्धित अथवा चाहिँ कलाकारितासँग सम्बन्धित जुन क्षेत्रमा रहेर यहाँले चाहिँ अगाडि बढ्न खोज्नुभयो भने पढाइमा यसमा विशेष सफलता पाउनुहुन्छ यहाँले। त्यस्तै अलिकति चाहिँ बढी खर्च हुने जुन क्षेत्रहरू जस्तो चाहिँ मानिससँग बढी पैसा भएपछि जुन जुन क्षेत्रमा खर्च गर्छ विलासिता, त्योसँग सम्बन्धित कामहरू पनि यहाँको लागि एकदमै विशेष राम्रो गराउने योगहरू रहेका छन्। समग्रमा तपाईँको कुण्डली राम्रो रहेको छ। पन्ना धारण गर्नुहोस्, बोलीमा अझै प्रभावशाली बनाउँछ तपाईँलाई, नबिर्सिकन। र शुक्रबारको दिन यहाँले शुद्ध भोजन गर्नुहोस्, किनभने शुक्रको दशा नै चलिरहेको छ अहिले, 2077 सालसम्म रहन्छ। यति गर्नुभयो भने तपाईँको जुन भविष्य हुन्छ समग्रमा राम्रो रहने देखिन्छ। हजुर, हामी मुकेशजीको विषयमा कुरा गर्दै थियौँ र तपाईँहरू पनि हामीलाई कल गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बरहरू देखिएका छन्, त्यस्तै यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्दाखेरि तपाईँको मोबाइलमा जेसी टाइप गर्नुहोस् र आफ्नो जन्ममिति, समय, स्थान लेखेर आफ्नो जिज्ञासासहित समेटेर हामीलाई 3638 मा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। 3638 मा यो नम्बर तपाईँले नबिर्सिनुहोस्। र तपाईँलाई जुनसुकै प्रकारको पनि जिज्ञासाहरू छ अथवा चाहिँ कुनै पनि कुरामा अप्ठ्यारो परिरहेको छ र ज्योतिषीय माध्यमबाट तपाईँ यदि यसको समाधान चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले भिडियो रेकर्ड गरेर पनि हामीलाई पठाउन सक्नुहुन्छ। भिडियो रेकर्ड गर्दाखेरि पनि यहाँले म्यासेज गरेको जस्तै बोलेर भिडियो रेकर्ड गरेर यहाँले आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राख्न सक्नुहुन्छ। त्यस्तै यहाँले वास्तुको विषयमा पनि यहाँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई पठाउन सक्नुहुन्छ। 9851210611 यो नम्बर स्क्रिनमा देखिएको छ, यहाँले हेर्नुहोला र हामीलाई पठाउँदै गर्नुहोला। अब हामी तपाईँहरूकै म्यासेजतर्फ लाग्छौँ र यो म्यासेजमा हामी आज लिँदैछौँ राजन श्रेष्ठको म्यासेज लिँदैछौँ। राजन श्रेष्ठजी, उहाँले हामीलाई म्यासेज पठाउनु भएको छ सिन्धुलीबाट पठाउनु भएको छ र सन्तान कहिले हुन्छ भनेर सोध्नु भएको छ यहाँले। त्यस्तै व्यापार कस्तो छ यो विषयमा यहाँले सोध्नु भएको छ। त्यस्तै समग्र विषयमा के छ भनेर सोध्नु भएको छ र उहाँको जन्ममिति अनुसार 2038 साल कार्तिक 18 गते 18 भनेको बेलुकाको 6:20 समय दिनुभएको छ। र यो मिति अनुसार तपाईँको राशि रहन्छ मकर राशि, नामको अक्षर भोबाट सुरु भएको छ र नक्षत्र उत्तरषाढा नक्षत्र परेको छ। यहाँको गण मनुष्यगण र रङ शुभ अङ्कमा रहेको छ तपाईँको 3 र रङमा रहेको छ निलो रङ यहाँको लागि विशेष राम्रो र सेतो रङ पनि अत्याधिक प्रभावशाली रङ मानिन्छ यहाँले। निलो रङको रुमाल भने तपाईँले आफ्नो खल्तीमा राख्न नबिर्सनुहोला। तपाईँको जन्म कुण्डली अनुसार कुण्डली राम्रो रहेको छ। स्थिर विचारधारा, बोली वचनको प्रभाव पनि एकदमै राम्रो रहन्छ तपाईँको। त्यस्तै कुटुम्बहरूसँगको सम्बन्ध, पैतृक सम्पत्ति पनि वृद्धि गर्ने योग तपाईँको जन्म कुण्डलीमा रहेको छ। राहुको प्रभाव, राहु चन्द्रमा मेहनतले पनि, मेहनतको क्षेत्रमा पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै सुख चौथो स्थानको जुन मङ्गल छ, चौथो स्थानको मङ्गल केही कमजोर सुखमा कहिले केही वाद विवाद घरमा लिएर आउने, घरमा त्यति कुरा नमिल्ने गराउँछ भने घर जग्गा जमिनको लागि भने यो जन्मकुण्डली राम्रो मानिएको छ, किनभने मङ्गल चाहिँ मित्र गृह नक्षत्रमा गएर बसेको छ। त्यस्तै बुध शनि पञ्चम स्थानमा अलिकति आफैले पढेको जुन अध्ययन हुन्छ त्यसमा के अलिकति कमजोरी हो कि भन्ने एक खालको जुन विश्वास हुन्छ तपाईँलाई आउँदैन। यो कुरामा तपाईँले ध्यान दिनुहोस्। अध्ययन र समग्र बौद्धिक क्षमता भने तपाईँको लागि निकै नै राम्रो मानिन्छ। केही मेरुदण्डसँग सम्बन्धित समस्या, नसासँग सम्बन्धित समस्याले भने तपाईँलाई भविष्यमा सताउने देखिन्छ। शत्रु पक्षहरू भने कमजोर रहँदै जानेछन्। तपाईँ अर्काको भर नपर्नुहोला, तपाईँ आफै अगाडि बढ्नुहोला, किनभने तपाईँको जीवनमा काम गरिदिन्छु भन्ने मानिसहरू धेरै आउनुहुन्छ तर गरिदिनुहुन्न। त्यसकारण तपाईँले उहाँको विश्वास आश गर्नुहोस्, भर नपर्नुहोस् र तपाईँ आफै अगाडि बढ्नुहोस्। र भाग्यस्थानको जुन चन्द्रमा छ, भाग्यस्थानको चन्द्रमा यहाँको लागि निकै नै राम्रो गराउने देखिन्छ। तपाईँको जन्मकुण्डलीमा सूर्यको प्रभाव एकदमै राम्रो गराउने देखिन्छ।
दलका सभासदहरू
त्यस्तै चन्द्रमा छ, चन्द्रमाको प्रभाव पनि यहाँको जन्मकुण्डलीमा राम्रो छ, तर मनमा भने के कमजोरी एकदमै गराउने देखिन्छ।
पछि
त्यस्तै तपाईँको जन्मकुण्डलीको समग्र विषयहरू भने राम्रो रहेको छ। र सन्तानको लागि यदि यहाँले कुरा गर्नुहुन्छ भने छोराको योगहरू तपाईँको जन्मकुण्डलीमा विशेष रहेका छन्, पुत्री प्राप्तिको योग पनि रहेको छ। र अहिलेको समयमा सूर्यको समय चलिरहेको छ। यो 2074 सालसम्म सन्तानको लागि यहाँले 2073 सालको 9 महिनाभन्दा पछिल्लो समयको लागि यदि यहाँले सोच्नुभयो भने सन्तानको लागि विशेष राम्रो रहन्छ। र सन्तानको लागि तपाईँले चाहिँ सन्तानेश्वर महादेवको व्रत बस्नुहोस् र विशेष गरेर सोमबारको दिन तपाईँले काम गर्नुभयो भने निकै नै राम्रो गराउने देखिएको छ। र अरू समग्र विषय भने तपाईँको राम्रो रहने देखिन्छ। सम्पर्क हामीलाई गर्दै गर्नुहोला। र दर्शकवृन्द, हामीलाई भर्खरै राजन श्रेष्ठजीले हामीलाई चाहिँ म्यासेज पठाउनु भएको थियो र उहाँको म्यासेज हामीले हेऱ्यौँ र उहाँलाई हामीले केही काउन्सिलिङहरू गरेका छौँ। उहाँले सायद यो कुराहरू उहाँले गर्नुहोला, अवलम्बन गर्नुहोला। र दर्शकवृन्द, यहाँहरू पनि आफ्नो विषयमा केही कुराहरू जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा गएर जेसी टाइप गर्नुहोस् र तपाईँको जन्ममिति, समय, स्थान सबै कुराहरू चाहिँ उल्लेख गरेर हामीलाई 3638 मा पठाउनुहोस्। त्यस्तै यहाँले भिडियो कल पनि यहाँले गर्न सक्नुहुन्छ। भिडियो कल गर्दाखेरि तपाईँले आफ्नो जन्ममिति, समय, स्थान सबै कुराहरू उल्लेख गरेर भिडियो रेकर्ड गरेर तपाईँले हामीलाई पठाउनुहोस्। हामी तपाईँको भिडियोलाई आउँदा दिनहरूमा छिटोभन्दा छिटो जानकारी गराउने नै छौँ र तपाईँको समस्याको जुन समाधान छ त्यो गर्ने नै छौँ। अहिलेलाई भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि हामी आउने नै छौँ, हेर्न नभुल्नुहोला। धन्यवाद।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई र हामी यहाँहरूलाई भन्दै थियौँ राशिफल, बाँकी राशि छवटा राशिफल भन्नुभन्दा अगाडि यहाँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजको लागि यहाँले आफ्नो जन्ममिति, समय, स्थान लेखेर सबैभन्दा पहिला जेसी टाइप गर्नुहोस्।
केही बेरमा
तपाईँको जन्ममिति, समय, स्थान टाइप गर्नुहोस्, तपाईँको जिज्ञासा राख्नुहोस् र 3638 मा तपाईँले हामीलाई पठाउनुहोस्। हामीले जति सक्दो धेरै म्यासेजहरू हामीले लिने कोसिसहरू गरिरहेका छौँ। त्यस्तै यहाँलाई कुनै पनि विषयमा जिज्ञासाहरू छ भने भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ, ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित कुरामा। यसको लागि यहाँले भिडियो रेकर्ड गर्नुहोस् र स्क्रिनमा देखिएको नम्बर 9851210611 मा यहाँहरूले हामीलाई पठाउन सक्नुहुन्छ।
संविधान सभाको बैठक भर्खर अन्तिम भएको कारणले गर्दाखेरि यिनीहरूले
आउँदा दिनहरूमा हामी तपाईँलाई यसको जानकारी गराउने नै छौँ। र हामी सर्वप्रथम राशिफलतर्फ नै सुरु गरौँ र हाम्रो टिप्सको कुरा पनि छ आज, यो भने तपाईँ हेर्न नछुटाउनुहोला। र सर्वप्रथम तुला राशितर्फ नै हामी जाउँ र तुला राशि तपाईँको आत्मविश्वासको अवस्था 50% यो सामान्य अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव पनि सामान्य छ 51%। केही आलस्यताले भने तपाईँलाई भोलिको दिनमा सताउने देखिन्छ। सुख 60% राम्रो रहने देखिन्छ। त्यस्तै प्रेम क्षेत्र र सन्तान सुख 52% सफल रहने देखिन्छ। शत्रु पक्षहरू भने निकै नै कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख केही टकरावहरू आउन सक्छन्, यसमा विशेष ध्यान दिनुहोला।
त्यसमा यो अहिले संविधानको विधेयक पारित हुँदैछ नि, विधेयक पारित भएपछि नेपाली कागजमा संविधान छापिनेछ र केही बेरमै सभासदहरूले भोलि बिहानदेखि हस्ताक्षर गर्न सुरु गर्नेछन्।
दाम्पत्य सुख बिग्रियो भने धेरै कुराहरू बिग्रिन्छन् र सङ्कटहरू घट्दै जाने देखिन्छन्। भाग्यस्थान 61% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै व्यापार व्यवसायको क्षेत्र 38% र राजनीति क्षेत्रमा भने त्यति सफल रहने दिन भोलि रहेको छैन।
सभासदहरूको हस्ताक्षर सकिसकेपछि सभामुख संविधान सभा अध्यक्ष सुभाष नेमाङले
आम्दानीको अवस्था 48% र वैदेशिक क्षेत्र 68% सफल रहने देखिन्छ।
प्रमाणीकरण गर्नेछन्।
वृश्चिक राशि आत्मविश्वासको अवस्था 51% यो सामान्य अवस्थामा रहेको छ। बोली वचनको प्रभाव भने केही कमजोर रहने देखिन्छ। दिदीबहिनी आफन्तहरूसँग केही टकरावहरू पनि आउन सक्छन्। त्यस्तै मेहनत र परिश्रम भने निकै नै राम्रो रहनेछ भोलि। सुख 52%, प्रेम क्षेत्र र सन्तान सुख 70% यो राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू भने सामान्य अवस्थामा रहन्छन्। दाम्पत्य सुख 71% यो पनि राम्रो अवस्थामा रहेको देखिन्छ। त्यस्तै शत्रु सङ्कटहरू भने घट्दै जाने देखिन्छन्। भाग्य स्थान केही कमजोर, धर्म कर्ममा त्यति रुचि भने हुने छैन तपाईँलाई। त्यस्तै व्यापार व्यवसायको क्षेत्र 53%, आम्दानीको अवस्था 72% र वैदेशिक क्षेत्र 48% मात्र सफल रहने देखिन्छ। धनुराशि आत्मविश्वासको अवस्था केही कमजोर 28%, बोली वचनको प्रभाव भने तपाईँको राम्रो पर्ने देखिन्छ। त्यस्तै मेहनत र परिश्रमले सार्थकता पाउने देखिन्छ 63%, सुख 68%, घर जग्गा जमिनको लागि केही राम्रा कदमहरू पनि भोलि हुनेछन्। प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहेको देखिन्छ 36%, शत्रु पक्षहरू भने निकै नै कमजोर रहने देखिन्छन् 82%, दाम्पत्य सुख 59%, छोटा यात्राबाट पनि केही उपलब्धिहरू यहाँले हात पार्नुहुने देखिन्छ। सङ्कट केही कमजोर अवस्थामा रहेको छ 24%, भाग्य स्थान पनि कमजोर अवस्थामा रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्र 71% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 64% र वैदेशिक क्षेत्र 53% सफल रहने देखिन्छ। मकर राशि आत्मविश्वासको अवस्था 59% यो राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव केही घट्ने देखिन्छ 51%, मेहनत र परिश्रमले भने निकै नै राम्रो सफलता पाउनुहुनेछ, सार्थकता पाउनुहुनेछ। 79% दाजुभाइको सहयोग पनि अतुलनीय हुने देखिन्छ। सुख 37% केही कमजोर अवस्थामा रहेको छ। त्यस्तै प्रेम क्षेत्र र सन्तान सुख 72% यो पनि राम्रो अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख केही कमजोर रहनेछ 24%, सङ्कटहरू बढ्दै जाने देखिन्छन्। भाग्य स्थान 61% यो राम्रो अवस्थामा रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र 62%, आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र भने केही कमजोर र अनावश्यक खर्चहरू पनि बढ्ने योग रहेका छन्। कुम्भ राशि आत्मविश्वासको अवस्था 51% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव अझै बढ्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध र स्थिर सम्पत्तिमा वृद्धि हुने योगहरू पनि रहेका देखिन्छन्। मेहनत सामान्य अवस्थामा रहेको छ। सुख 72% एकदमै राम्रो अवस्थामा रहेको छ। त्यस्तै प्रेम क्षेत्र र सन्तान सुख 61% यो पनि नराम्रो भन्न मिल्दैन। शत्रु पक्षहरू भने बलिया हुँदै जानेछन्। दाम्पत्य सुख केही कमजोर अवस्थामा रहेको छ 35%, सङ्कटहरू भने घट्दै जाने देखिन्छन्। भाग्यस्थान 52%, व्यापार व्यवसायको क्षेत्र 60%, आम्दानीको अवस्था 39% र वैदेशिक क्षेत्र 63% सफल रहने देखिन्छ। मीन आत्मविश्वासको अवस्था 72% यो राम्रो अवस्थामा रहेको देखिन्छ। बोली वचन भने केही कमजोर रहने देखिन्छ। कुटुम्बहरूसँगको जुन सहयोगमा पनि कमी आउने देखिन्छ। मेहनत र परिश्रम दाजुभाइसँग सम्बन्धित सुख 82% यो निकै नै राम्रो अवस्थामा रहेको देखिन्छ। सुख 61%। प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहेका छन्। शत्रु पक्षहरू सामान्य अवस्थामा रहन्छन्। दाम्पत्य सुख 60% यो राम्रो अवस्थामा रहेको देखिन्छ। त्यस्तै सङ्कटहरू पनि बढ्दै जाने देखिन्छन्। भाग्यस्थान 53%। व्यापार व्यवसायको क्षेत्र पनि केही कमजोर रहेको छ 36%। राजनीतिक क्षेत्र पनि राम्रो रहने देखिँदैन। आम्दानीको अवस्था 72% र वैदेशिक क्षेत्र 50% यो सामान्य अवस्थामा रहेको देखिन्छ। दर्शकवृन्द, ग्रह गोचरको प्रभाव जे जस्तो भए तापनि तपाईँको भोलिको दिन मङ्गलमय बितोस्, हाम्रो यही नै छ शुभेच्छा। र दर्शकवृन्द, यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्दै गर्नुहोस्, फोन लगाउँदै गर्नुहोस्। हामी यहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यसको लागि सर्वप्रथम हामी फोन कलतर्फ नै लाग्छौँ र फोनमा कोही आइसक्नु भएको छ। हेलो, हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर हेलो। हजुर, म बागलुङदेखि हिराबहादुर हो।
हिरा बहादुर।
हजुर।
हिरा बहादुरजी,
हजुर, म छोराको विषयमा सोध्दैछु सर।
ए ल भन्नुहोस्, छोराको जन्ममिति के छ?
छोराको जन्म 2051 साल 7 महिना 21 गते।
हजुर, 21 गते 7 महिना 2051 साल।
हजुर।
समय कुन छ?
बेलुका 9 बजेर 15 मिनट जाँदा।
बेलुका 9 बजेर 15 मिनट। जन्मस्थान
जनस्थान बागलुङ।
बागलुङ। जिज्ञासा के रहेको छ उहाँको विषयमा?
उहाँको हालको अब दशग्रहको विषयमा सोधौँ, भविष्य अनि एउटा पढाइ अनि विदेश यात्रा, अहिले विदेश यात्रा कस्तो छ, विदेशको अब रोजगारीको विदेश।
हजुर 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 हजुर। हिराजी, यहाँहरूले चाहिँ हेर्दै गर्नुहोस्, म यहाँहरूलाई यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछु, सुन्दै गर्नुहोस् है त।
हस्।
हस्, भर्खरै हिराजीले फोन गर्नुभएको थियो। उहाँको छोराको विषयमा उहाँले बुझ्न खोज्नु भएको छ र उहाँको छोराको जन्ममिति अनुसार जन्ममिति 2051 साल 7 महिना 21 गते भन्नुभएको छ र समय बेलुका 9 बजेर 15 मिनटको समय दिनुभएको छ। यो जन्ममिति अनुसार उहाँको छोराको राशि रहन्छ धनु राशि र नामको अक्षर भूबाट सुरु भएको छ। त्यस्तै नक्षत्र पूर्वषाढा नक्षत्र र गण रहेको छ मनुष्य गण। शुभ अङ्क रहेको छ 7 र रङमा रहेको छ हरियो रङ उहाँको लागि विशेष राम्रो, पहेँलो रङ पनि उहाँको लागि राम्रो मानिन्छ, निलो रङ पनि उहाँको लागि राम्रो मानिन्छ। खासै एकदमै खराब रङ भने उहाँको जीवनमा रहने छैनन्। बोली वचनको प्रभाव राम्रो भए तापनि केही खरोपन नै रहन्छ। अलिकति बोल्दाखेरि सिधा बोल्नुहुन्छ, सिधा कुरा वास्तवमा मन पराउँदैनन् मान्छेले, यो कुरा भने उहाँले विचार गर्नुपर्ने रहन्छ। अलिकति चाप्लुसी जुन बोली वचन हुन्छ आजकलका धेरै मानिसहरूले मन पराउँछन्, तर उहाँको जुन स्वभाव छ त्यो रहँदैन, जे बोल्नुहुन्छ सिधा बोल्नुहुन्छ। मेहनत र परिश्रमको अवस्था पनि उहाँको लागि नराम्रो देखिन, राम्रो अवस्थामा रहेको छ। सुख चन्द्रमा बुधले सुखलाई पनि राम्रो अवस्थामा देखाइरहेको छ भने अध्ययन अध्यापनको क्षेत्र पनि केही कमजोरी रहने देखिन्छ। पितासँग त्यति कुरा मिल्ने यो जन्मकुण्डलीमा देखाउँदैन। उहाँको आत्मविश्वासको अवस्था भने राम्रो गराउँछ। आमाको लागि 14 साह्रै खराब गर्दैन। आमाको जुन सुखको हिसाबले हेर्ने भने मध्यम अवस्था नै यसलाई मान्न सकिन्छ। त्यस्तै मङ्गलको प्रभाव आँट गर्ने खालको स्वभाव नै स्वभावकै व्यक्ति उहाँ हुनुहुन्छ। आँट गर्नुहुन्छ तर कुनै पनि काममा अगाडि बढ्नुभयो भने एक लेभलमा अगाडि बढिसके पछाडि पछाडि सर्ने प्रवृत्ति उहाँको जीवनमा रहन्छ। यसलाई भने उहाँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। बृहस्पति अध्ययनलाई अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। सही समयमा सही सल्लाह दिने व्यक्ति पनि उहाँले जीवनमा पाउनुहुन्न। यो उहाँको लागि अलिकति नकारात्मक पक्ष मानिन्छ, किनभने बृहस्पति राम्रो हुनुपर्छ र सही समयमा सही चाहिँ डिसिजन पाउनको लागि एउटा गुरुमा कोही पनि व्यक्ति यदि राम्रो ढङ्गले अगाडि बढ्न सक्छ भने उसलाई एउटा राम्रो गुरुको आवश्यकता पर्दछ र त्यो गुरु जसले त्यो व्यक्तिको हितको लागि केही सल्लाह दियोस् र त्यो सल्लाह सम्बन्धित व्यक्तिले पनि मानोस्। तर उहाँको जन्मकुण्डलीको अवस्था चाहिँ के हो भने सल्लाह दिने व्यक्ति भयो भने उहाँ मान्नुहुन्न, उहाँ मान्ने अवस्थामा सल्लाह दिने व्यक्ति चाहिँ कमजोर रहन्छन्। यसको लागि यहाँले बगलामुखीको विशेष उपासना गर्नुभयो भने एकदमै राम्रो रहन्छ। बिहिबारको दिन शुद्ध भोजन खाने, व्रत बस्ने काम भने तपाईँले गर्नुहोस्। पन्ना धारण तपाईँको लागि विशेष राम्रो रहन्छ। वैदेशिक क्षेत्र सामान्य अवस्थामा रहेको छ, विदेश जान सक्नुहुन्छ। स्वदेशमा पनि तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँ अहिलेको समय यहाँको चलिरहेको छ चन्द्रमाको समय चलिरहेको छ। यो 2000 माफ गर्नुहोला, सूर्यको समय चलिरहेको छ। तपाईँको यो सूर्यको प्रभाव 2075 सालसम्म रहन्छ र सूर्यको प्रभाव भने तपाईँको जन्म कुण्डलीमा राम्रो अवस्थामा रहेको छ। पितासँग केही टकरावहरू भने गराउन सक्छ र सूर्यको अन्तरमा यति बेलाको समय चलिरहेको छ शनि। शनि भाग्यस्थान हो, अष्टमेश पनि हो, त्यसकारण यसले मध्यम फल मात्र दिन्छ र सूर्य र शनि हुँदाखेरिको जुन समय हुन्छ प्रगति गर्नलाई केही केही गाह्रो चाहिँ गराउँछ। यो गाह्रो किनभने सूर्य र शनि दुवै चाहिँ अशुभ ग्रहमा पर्दछन् र शनिले सूर्यलाई शत्रुको रूपमा हेर्ने गर्दछ। पिता पुत्रको जुन सम्बन्ध भए तापनि अलिकति नकारात्मक मानिन्छ, त्यसकारण काम गर्नको लागि भने केही अप्ठ्यारो अवस्थाहरू तपाईँको जीवनमा, तपाईँको छोराको जीवनमा आउँछन्। यो कुरालाई ध्यान दिनुहोस् र पन्ना धारण गराइदिनुहोस्। अलिकति सही समयमा सही डिसिजन गर्नको लागि, उहाँको अध्ययन अध्यापनलाई राम्रो गराउनको लागि चाहिँ पन्ना धारण गराइदिनु भयो भने विशेष राम्रो रहने देखिन्छ। मैले यहाँलाई दुईवटा कुरा गरेको छु, एउटा पन्ना धारण, अर्को बगलामुखीको उपासना बिहिबारको दिन र व्रत बस्ने। यति काम तपाईँले गर्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ र तपाईँको जुन बाटोमा आउने जुन एक प्रकारका जुन सङ्कटहरू छन् ती आफै समाधान हुँदै जान्छन्, तपाईँले गरेर मात्रै हेर्नुहोस्। दर्शकवृन्द, हामीले हिरा बहादुरजीको छोराको विषयमा हामीले ज्योतिषीय सल्लाहहरू हामीले दिएका थियौँ र अब हामी म्यासेजमा जान चाहन्छौँ। यो म्यासेजमा चाहिँ हामीले आज लिँदैछौँ नेहाजीको। यो चाहिँ उहाँले गुल्मीबाट पठाउनु भएको छ र उहाँको चाहिँ समग्रमा सबै कुराहरू बताइदिनु भनेर भन्नुभएको छ र उहाँको समग्र कुराहरू बताउनुभन्दा अगाडि हामी फेरि यहाँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको म्यासेज हाम्रो लागि आशीर्वाद हो। तपाईँको म्यासेजको हामीले छिटोभन्दा छिटो जानकारीहरू गराउँछौँ, जिज्ञासाको समाधान गर्ने कोसिस गर्छौँ। मात्र तपाईँले पठाउनुहोस् तपाईँको जिज्ञासा, तपाईँको मोबाइलमा टाइप गर्नुहोस् जेसी, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँले आफ्नो नाम पनि लेख्न नबिर्सनुहोला। तपाईँको नाम यदि आएको छैन भने हामीलाई सम्बोधन गर्न गाह्रो हुन्छ र हामी त्यस प्रकारका जुन जिज्ञासाहरू हुन्छ हामीले लिने छैनौँ। र तपाईँले 3638 मा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई कुनै पनि विषयमा, ज्योतिषको विषयमा, वास्तुसँग सम्बन्धित विषयमा यदि कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ र भिडियो रेकर्ड गरेर तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ 9851210611 यो नम्बरमा तपाईँले पठाउनुहोस्। आउँदा दिनहरूमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ र तपाईँले हामीलाई कुनै पनि जिज्ञासाहरू छ भने प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र नेहाजीको जन्मकुण्डली अनुसार उहाँको राशि रहेको छ मेष राशि, नामको अक्षर लेबाट सुरु भएको छ, नक्षत्र रहेको छ भरुणी नक्षत्र र गण रहेको छ मनुष्यगण, शुभ अङ्क रहेको छ 9 र रङमा रहेको छ उहाँको लागि पनि सेतो रङ र हरियो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। नेहाजी, तपाईँ सायद हामीलाई सुन्दै हुनुहुन्छ होला। अहिले तपाईँको जन्म कुण्डली अनुसार बोली वचनको प्रभाव एकदमै राम्रो रहन्छ। अलिकति गर्विलो स्वभाव, अलिकति आफूले बोलेको कुरामा गर्व गर्ने जुन स्वभाव पनि रहन्छ, केही आलस्यता पनि दिन्छ। तपाईँ मेहनत पनि गर्न सक्नुहुन्छ। मैले यहाँ दुईवटा कुरा भनेको छु, आलस्यता पनि छ तर मेहनत पनि गर्न सक्नुहुन्छ। मेहनतले तपाईँको कुण्डलीलाई जितेको छ, तर आलस्यता जुन छ, आलस्यता तेस्रो भावको जुन ग्रह छ, आलस्यताले तपाईँलाई अगाडि बढ्नलाई के रोकावट गर्छ। यो अलिकति नकारात्मक ग्रहहरू चलेको बेलामा बढी आलस्यताहरू दिन्छ। यो कुरालाई तपाईँले विशेष मनन गर्नुभयो भने अझै राम्रो रहन्छ। मङ्गलको प्रभाव तपाईँको जन्म कुण्डलीमा राम्रो अवस्थामा रहेको छ। आँट, साहस, पराक्रम तपाईँको लागि एकदमै राम्रो छ। तपाईँ आँट गरेर अगाडि बढ्न सक्ने जुन क्षमता छ तपाईँमा। त्यस्तै सुख पनि तपाईँको जन्मकुण्डलीमा सुख केही कमजोर अवस्थामा रहेको छ। अलिकति आमालाई तपाईँको तर्फबाट केही चित्त दुख्ने कामहरू हुन सक्छन्, आमालाई रोगी गराउन सक्छन्। तपाईँले विशेष ध्यान दिनुहोला, आमालाई मिठो वचनले बोलिदिनु होला। जति सक्नुहुन्छ नजिकबाट सहयोग गर्ने कोसिस तपाईँले गर्नुभयो भने आमाको जुन सुख हुन्छ त्योसँग सम्बन्धित कुरा तपाईँको लागि विशेष राम्रो गराउने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रलाई हेर्ने हो भने नकारात्मक साह्रै मानिँदैन, तर शनिको प्रभावले केही ढिला सुस्ती भने तपाईँको अध्ययन अध्यापनको क्षेत्रमा गर्छ। शत्रु पक्षहरू तपाईँको कमजोर रहन्छन्। वैवाहिक क्षेत्र तपाईँको लागि राम्रो रहने देखिन्छ। तपाईँले प्रेम क्षेत्रमा पर्नु आवश्यक देखिँदैन यो जन्मकुण्डलीमा। तपाईँ निकै नै राम्रो हस्बेन्ड तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। छोटा यात्राहरूबाट पनि तपाईँले उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। त्यस्तै गरेका कामहरूमा भने केही अपजसको सम्भावनाहरू प्रशस्त रहेका छन्। त्यो अपजस तपाईँले स्वीकार गर्नुहोस् र त्यसलाई सकारात्मक ढङ्गले लिएर अगाडि बढ्नुभयो भने अगाडि बढ्नको लागि तपाईँलाई विशेष राम्रो रहन्छ। तपाईँले जीवनको लगभग 28 वर्षभन्दा जुन पछिल्लो समय छ तपाईँले एकदम राम्रो प्रगति पनि गर्न सक्नुहुन्छ। 28 देखि 32 र 36 देखि 42 यी समयहरू तपाईँको लागि विशेष राम्रो मानिन्छ। धेरै राम्रो प्रगतिहरू तपाईँले गर्न सक्नुहुन्छ। आम्दानीको हिसाबले पनि यो जन्मकुण्डली राम्रो अवस्थामा रहेको देखिन्छ। बुधादित्य योग इन्कम स्थानमा यो निकै राम्रो योग हो र तपाईँले निकै राम्रो करोडौँमा तपाईँ खेल्न सक्नुहुन्छ। यो तपाईँले भाग्यमा लिएर आउनुभएको छ। त्यस्तै केही आरोप प्रत्यारोपहरूको सम्भावनाहरू तपाईँको जीवनमा प्रशस्तै रहन्छन्। एक्सिडेन्ट र दाहिने आँखासँग सम्बन्धित जुन समस्याहरू पनि तपाईँको लागि गराउँछ। त्यस्तै माइग्रेनसँग सम्बन्धित समस्याहरू पनि तपाईँको जीवनमा गराउँछ। त्यसकारण योग, मेडिटेसन, माइन्डको लागि मेडिटेसन महत्त्वपूर्ण हुन्छ। त्यसकारण मेडिटेसन तपाईँले नियमित गर्नुहोस्। यसले तपाईँलाई केही चेन्ज, केही परिवर्तन मानसिक हिसाबमा गराउँछ। अहिलेको समय तपाईँको चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा 2076 सालसम्म रहन्छ र एकादश स्थानको ग्रह चन्द्रमा भएको हुनाले समग्रमा वैदेशिक क्षेत्र यदि तपाईँले बुझ्न चाहनुभएको छ भने तपाईँको लागि राम्रो गराउँछ। केही स्वास्थ्यमा भने समस्याहरू गराउन सक्छ अहिलेको समयहरूमा। र मेष राशि भएको हुनाले तपाईँको आउँदो लगभग 18 महिना त्यति शुभ मानिँदैन। 18 महिनाभन्दा पछिल्लो जुन समय छ त्यसमा भने एकदमै राम्रो गराउँछ। यति बेला गलत साथीहरू तपाईँको जीवनमा आउन सक्छन् र गलत साथीको कारणले तपाईँ मिसगाइड हुन सक्नुहुन्छ। तपाईँको क्यारियरमा केही समस्याहरू देखिन्छ। यो कुरामा भने तपाईँले सजगता अपनाउनुहोला। पन्ना धारण तपाईँको लागि विशेष राम्रो रहन्छ। र शनिबारको दिन तपाईँले पनि शुद्ध भोजन, एक शुद्ध भोजन र चाहिँ शनिको जप पाठ पूजा तपाईँले गराइदिनु। शिवजीको दर्शन सोमबारको दिन गर्नुहोस्। तपाईँ आफै गएर मन्दिरमा यो 20 महिना लगातार गर्नुहोस्। तपाईँमा पक्कै पनि सकारात्मक जुन प्रभावहरू हुन्छ तपाईँको जीवनमा देखिन सुरु गर्छ। दर्शकवृन्द, हामीले चाहिँ नेहाजीको जन्मकुण्डलीको विषयमा कुरा गर्दै थियौँ। तपाईँहरूले पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र म्यासेजको लागि मैले यहाँलाई प्रोसेस बताइसकेको छु। फेरि पनि यहाँलाई जेसी टाइप गर्नुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउनुहोस्। त्यस्तै भिडियो रेकर्ड गरेर पनि हामीलाई पठाउन सक्नुहुन्छ र यस्तै प्रकारको जुन जिज्ञासा 9851210611 मा पठाउन सक्नुहुन्छ। अब पालो भएको छ टिप्सको र यहाँलाई मैले 3-4 टिप्सहरू मैले अघिल्लो समयमा दिइसकेको छु। आजको टिप्स विशेष गरेर आज हरितालिका तीज पनि भएको हुनाले शिवजी, शिवलिङ्गसँग सम्बन्धित एउटा जानकारी यहाँलाई म गराउँछु र विशेष गरेर रोगको विषयमा, यहाँको हेल्थको विषयमा यदि तपाईँ रोगी हुनुहुन्छ, तपाईँको परिवारमा परिवारका सदस्यहरू रोगी हुनुहुन्छ अथवा आफन्तहरू रोगी हुनुहुन्छ, तपाईँले धेरै खर्च गरिसक्नुभयो, मेडिकलमा डाक्टरको लागि धेरै गरिसक्नुभयो, समस्याको समाधान तपाईँले कतैबाट पनि पाउनु भएको छैन भने तपाईँले एउटा प्रयोग गरेर हेर्नुहोस्। पारद शिवलिङ्ग पाइन्छ, त्यो पारद शिवलिङ्ग लिएर आउनुहोस् र राम्रो मुहुर्त जुराएर पण्डितजीहरूको सल्लाह लिएर प्राण प्रतिष्ठा गराउनुहोस् र नित्य जलधारा गराउनुहोस्। तपाईँले आफैले गर्नुहोस् जलधारा र मन्त्र ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र तपाईँले जप गर्नुहोस् नियमित र सोमबारको दिन विशेष ढङ्गले 108 पटक गर्नुहोस् र अरू बेला यहाँलाई सम्भव भएसम्म 21 चोटि, 11 चोटि यदि सम्भव हुन्छ भने तपाईँले 108 चोटि नै गर्न सक्नुहुन्छ। यो प्रक्रिया तपाईँले नियमित गर्नुभयो भने केही समयमा नै लगभग 1-1.5 महिना 2 महिनाबाट नै रोगमा निकै नै चेन्ज आएको तपाईँले पाउनुहुन्छ। यो प्रयोग हामीले चाहिँ अन्य मानिसहरूलाई प्रयोग गरेर चाहिँ सफल भएपछि हामीले यो मिडियामा हामी बोल्छौँ, त्यसकारण तपाईँले प्रयोग गर्नुहोस्। प्रयोग नगरिकन कोही पनि मानिस सफल हुन सक्दैन। त्यो कुरा ठिक हो कि बेठिक हो त्यो पनि बुझ्न सक्दैन। प्रयोग गरी हेर्नुहोस् भन्दै आजको दिन पनि आजको जुन समय छ यो पनि लगभग सिद्धिन लागिसकेको छ। फेरि भोलि तपाईँहरू समक्ष यसै समयमा आउने नै छौँ। आजको दिनबाट म तपाईँलाई आजको दिनमा बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।